दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, काङ्ग्रेसभित्रको यति बेला पाएको गगन थापाको त्यो सर्वपक्षीय सर्वोच्च मिटिङले पनि यति बेला निकै महत्त्वपूर्ण समाचार तयार पारेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गगन थापालाई बधाई दिँदै सुजता कोइरालाले भनिन्, परिवर्तनलाई हाँकेर जानुभयो, हामी स्वीकार्न तयार छौँ। नेकपाले झापा 5मा रञ्जित तामाङलाई उम्मेद्वार बनाउने, भक्तपुरमा छोराले आमाको हत्या गएको भर्खरै समाचार हामीलाई प्राप्त भएको छ। सुशासन, दल र लोकतन्त्र भन्ने के हो भन्ने कुरा पनि आज हामीले केही प्रश्न पार्नेछौँ। प्रतिनिधि सभा निर्वाचनमा एमाले महासचिव शङ्कर पोखरेलका सम्भावित प्रतिस्पर्धी को को छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। गोर्खा मिडिया जोडिएका सहकारी सबै आरोपितहरूको मुद्दा पनि संशोधन हुने भएको छ। भरतपुरको मुद्दा फेरेर बिदा लिँदैछिन् रेणु दाहाल। भक्तपुरमा छोराले गरे आमाको हत्या, कारण यस्तो रहेछ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै गगनलाई बधाई दिँदै सुजताले भनिन्, पार्टी फुटेको होइन, नयाँ सभापति आउनु भएको हो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला, किनभने यो देशमा यति बेला उथल पुथल भइरहेको छ। देशमा राजनीतिक संवाद चलिरहेको छ। देशमा चलेको राजनीतिक संवादलाई कसरी लैजाने भनेर पनि पक्ष विपक्षहरूको कुराकानी भइरहेको छ। यसै सन्दर्भमा सेरोफेरो रहेर आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। काङ्ग्रेसको कमान्ड गगनले लिएपछि दुई कम्युनिस्ट संवादमा चुनाव सार्ने विषयमा कुराकानी भएको खुलासा। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको आधिकारिकता गगन थापालाई दिएसँगै दुई कम्युनिस्ट पार्टी घटक जुट्न थालेका छन्। शुक्रबार आयोगले थापालाई मान्यता दिएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल बीच संवाद सुरु भएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच चुनावी गठबन्धन बारे कुरा अघि बढेका बेला गगनले पार्टीको कमान्ड खोसेपछि राजनीति परिस्थितिको फेरबदल भएको छ। गगन कुनै दलसँग चुनावी तालमेल नगर्ने पक्षमा छन्। उनले यसअघि महासमिति बैठकमा अबका कुनै चुनावमा तालमेल नगर्ने निर्णय गरेको बताएका छन्। काङ्ग्रेससँग मिल्ने बाटो बन्द भएपछि एमाले अर्को कम्युनिस्ट पार्टी घटक नेकपासँग संवाद थालेको छ। यही क्रममा एमाले अध्यक्ष ओलीले शुक्रबार राति भक्तपुर महानगरपालिकाको भवन उद्घाटन गर्न चितवन पुगेका दाहालसँग संवाद गरेका हुन्। ओलीले दाहालसँगको फोन संवादमा अहिलेकै अवस्थामा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउन नसकिने भएकोले नयाँ मिति तोक्ने वातावरणका लागि मिलेर प्रस्ताव ल्याउने बारे कुराकानी भएको हो। काङ्ग्रेस फुटेको विवादमा निर्वाचन आयोगको निर्णय आए पनि शेरबहादुर देउवा पक्ष आइतबार सर्वोच्च अदालत जाने सम्भावना छ। यस्तो अवस्थामा यो मुद्दा केही समय अगाडि अड्किएको प्रत्यक्षतर्फ पुस 6 मा उम्मेद्वारी मनोनयन रोकिएको छ। ठूला दलले ताप्लेजुङदेखि दार्चुलासम्मको 12वटा हिमाली जिल्लामा फागुन 21 गते चुनाव हुन नसक्ने बताइरहेका छन्। अर्कोतर्फ निर्वाचन आयोगको सिफारिसमा सरकारले मिति तोक्नु पर्ने संवैधानिक व्यवस्था विपरीत गत भदौ 27 गते अन्तरिम सरकार गठन नै नभई राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको सल्लाहमा मिति घोषणा गर्नुलाई पनि दलहरूले कानुनी रूपमा अनुचित ठमाइरहेका छन्। तर कमान्ड भइरहेको छ, काम हुन्छ भनेपछि हुन्छ हुन्छ। अब निर्वाचन नगरिकन अरू कुनै विकल्प नभएको समय त्यति बेला स्रोत खोल्न आएको छ। यसैले पनि हुन सक्छ। र यस्तै महत्त्वपूर्ण समाचारले आजको स्थान पाएको छ। सुशासन, दल र लोकतन्त्र यो तिनै पक्ष मिल्नुपर्ने हो, तर मिलेको देखिएको छैन। यो तीन मिल्यो भने मात्र काम हुन सक्ने बताइएको छ। सुशासन, दल र लोकतन्त्र कुनै प्रशासनिक प्रविधि मात्र होइन, यो राजनीति नैतिकताको प्रतिफल पनि हो। सुशासन त्यहाँ जन्मिन्छ जहाँ शक्ति उत्तरदायित्वसँग बाँधिन्छ, जहाँ नीति स्वार्थमाथि विजय हुन्छ, जहाँ राज्य जनताको सेवक बन्छ, शासक होइन। यस्तो सुशासन निर्माणमा राजनीतिक दलहरूको भूमिका केन्द्रीय पनि हुन्छ, किनकि लोकतन्त्रमा राज्य सञ्चालनको वैचारिक नीति र नैतिक नेतृत्व राजनीतिक दलहरूले नै गर्छन्। तर आजको नेपाली सन्दर्भमा प्रश्न उठ्छ, राजनीतिक दलहरू सुशासनका वाहक हुन थालिसकेका छन्, अर्थात् अवरोध छन्। सुशासनको कुरा नेपालमा यति धेरै बेला उठिरहेका छन् जब शासन सबैभन्दा कुशासनमा डुबेको हुन्छ। राजनीतिक दलहरू सुशासनलाई भाषणको गहना बनाउँछन्, तर व्यवहारमा यसलाई बोझ ठान्छन्। त्यो कुनै पनि संयोग होइन, यो नेपाली राजनीतिक दलहरूको संरचना असफलता हो। प्रश्न सरल छ, सुशासनको समस्या राज्यको हो कि राजनीतिक दलको हो? लोकतन्त्रमा सरकार बदलिन्छ, तर शासनको शैली बदलिनु आफैमा राजनीतिक दलहरूको सामूहिक अपराध पनि हो। अन्ततः सुशासन राजनीतिक इच्छा शक्तिको परिमाण पनि हो। राजनीतिक दलहरू बदलिन चाहेनन् भने कुनै कानुन, कुनै आयोग, कुनै प्रवृत्तिले सुशासन ल्याउन सक्दैन। लोकतन्त्रको गुणस्तर दलहरूको चरित्रमा निर्भर हुन्छ। आजको चुनौती प्रष्ट छ। राजनीतिक दलहरूले आफूलाई पुनर्वासित गर्नुपर्छ। सत्ता जित्ने मेसिनबाट बाहिर निस्केर सार्वजनिक विवेकका संरक्षण बन्नुपर्छ। सुशासन कुनै उपहार होइन, यो राजनीतिक सुशासन नैतिक साहस र वैचारिक स्पष्टताको उपज हो। यदि राजनीतिक दलहरू सुध्रिएनन् भने राज्य सुध्रिँदैन र यदि राज्य सुध्रिएन भने लोकतन्त्र केवल चुनावी रितमा मात्र सीमित हुन्छ। सुशासनका चार आधार स्तम्भ मानिन्छ: उत्तरदायित्व, पारदर्शिता, विधिको शासन र सहभागिता। यी चारै स्तम्भ राजनीतिक दलको व्यवहारमा प्रत्यक्ष जोडिएका छन्। दलहरू लोकतन्त्रका माध्यम र माध्यमबाट संस्था हुन् भने जनता र राज्य बीचका पुल पनि हुन्। यदि पुल नै कमजोर भयो भने शासनको सम्पूर्ण संरचना पनि अस्थिर हुन्छ। राजनीतिक दलहरू केवल चुनाव जित्ने यन्त्र होइनन्, ती नीति निर्माणका प्रयोगशाला, नेतृत्व उत्पादनका विद्यालय र लोकतान्त्रिक सांस्कृतिक संरक्षण हुन्। जब दलहरू वैचारिक रूपमा दरबिन्द र सङ्गठनात्मक रूपमा पारदर्शिता नै हुन्छन् तब मात्र हुने गर्दछ। तर अहिलेको नेपालको सरकार, नेपालको नेतृत्व, नेपालको प्रसङ्गमा हेर्ने हो भने कुनै पनि केही काम भएको छैन। नेपाली राजनीतिमा भ्रष्टाचार कुनै दुर्घटना होइन, यो दल र राज्यको संरचनामा गठिएको प्रणाली हो। ठूला भ्रष्टाचार काण्डहरू किन निष्कासन पुग्दैनन्? किनकि आरोपी व्यक्ति होइन, राजनीतिक संरचनाको हिस्सा हो। जब दलहरूले हाम्रो मान्छेलाई जोगाउन छ भनेर कानुन उथल पुथल पार्छन्, त्यसपछि मात्र कुरो बिग्रिन्छ। होइन भने सबैलाई कानुन अनुसारको सजाय दिने हो र कानुन अनुसारले नै अगाडि चल्ने हो भने नेपाल साँच्चीकै नेपाल जस्तो, अर्थात् नेपालमा धेरै कुराको विकास भइसक्ने थियो, नेपाल धेरै सुन्दरता भइसक्ने थियो, नेपाल धेरै अगाडि बढिसक्ने थियो, प्रतिस्पर्धा देशहरूमा एउटा प्रतिस्पर्धी देश हुने थियो। तर त्यसको साटो के रह्यो भने यसलाई कुनै पनि हालतमा दबाउनु पर्छ भन्ने प्रवृत्ति जस्तो देखिएपछि यस्तो भएको हो। रवि लामिछाने माथिको मुद्दा फिर्ता विरुद्ध बढालले दायर गरेको रिटमा के छ त? दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउने सरकारी नियम विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई बचाउन महाधिवक्ताको कार्यालयले गरेको निर्णय गैर संवैधानिक, स्वेच्छाचारी र शक्ति एकीकरण गर्न खोजेको भन्ने आरोप लाग्दै आएको छ। तर त्यसको आरोप रवि लामिछानेले खण्डन गरिसकेका छन्। रवि लामिछाने भन्छन्, यो आरोप होइन, यो मैले बनाउन भनेको नि होइन, मैले गराउन भनेको पनि होइन, तर यो सबै हुनुमा सबै कार्यालयको हात भएको बताएका छन्, सबै न्यायाधीशको हात भएको बताएका छन्। तर आफूले यसमा कुनै पनि त्यस्तो अपराध काम नगरेको, तर आफूलाई फसाउनको लागि धेरै जालझेल षड्यन्त्र भएको भन्दै रविले आज पनि मिडियामा यस्तो बताएका छन्। गोर्खा मिडिया जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। महाधिवक्ता सरिता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैर कानुनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिएका सहकारी ठगीका आरोपितहरूलाई दुईवटा अभियोग फिर्ता लिन स्वीकृति दिने निर्णय गरेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिएकी हुन्। उनले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नपनाई आरोपपत्र सम्बोधनको बाटो रोजेकी हुन्। यो निर्णयपछि अब जीबी राई, छविलाल जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगीको मुद्दा मात्र बाँकी रहन्छ। आरोपपत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टिभीमा रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित हुन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोपपत्र सम्बोधनको निर्णय भएको रहेछ। एक उच्च तहका अधिकारी वकिलले न्युज नेपाल टिभीसँग भने आरोपपत्र सम्बोधन व्यक्तिको हकमा नभई कुनै मुद्दाको हकमा हुन्छ। यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा मागी दाबी छाड्न स्वीकृति दिने निर्णय भएको रहेछ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार गरेको निर्णयको फाइल महाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। महाधिवक्ता कार्यालयले निर्णय पोखरा, कास्की, सूर्यदर्शन, रूपन्देही, सुप्रिम, काठमाडौँ, स्वर्णलक्ष्मी, पर्साको सानो पाइला सहकारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। चितवनमा भने सङ्गठित अपराधको अभियोग दर्ता भएको थिएन। यसैले पनि अब रवि लामिछानेले उन्मुक्ति पाउनेछन्। महाधिवक्ता कार्यालय समन्वय स्रोतका अनुसार सबै आरोपितहरूको आरोप पत्र सम्बोधन निर्णय गर्दा रविकै बारेमा गरिएको निर्णयको बेहोरा मिल्ने गरी टिप्पणी गरी तयार पारिएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने गत मङ्सिर मसान्तदेखि एक महिनाको अवधिमा तीनवटा निवेदनकै आधारमा फाइल तयार गरेको थियो। उनले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्ने नियतका साथ भन्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग लगाइएको दावी गरेका थिए। आफूलाई त्यो अभियोग सहन्य नभएको समेत रवि लामिछानेले बताउँदै आएका थिए। गगनलाई बधाई दिँदै सुजाताले भनिन्, नयाँ नेतृत्व सम्हाल्नु भएकोमा तपाईँलाई धन्यवाद छ। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई बधाई दिँदै पार्टी फुटेको नभई परिवर्तन भएको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो मन्तव्य जारी गर्दै उनले भनेकी छन्, अहिले युवाले, नेपाली समाजले, नेपाली जनताले परिवर्तन चाहेको छ। परिवर्तनलाई हाँसेर खुसी भएर अङ्गालो मार्नु पर्दछ।